सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशमा हिजो थप 10 जना संक्रमित थपिए। कोरोनाका कारण अछामका 18 वर्षीय किशोरको मृत्यु। जिल्ला प्रहरी कार्यालय कैलालीका 3 प्रहरीमा पनि संक्रमण देखियो। सुदूरपश्चिम प्रदेश सरकारले निर्णय गरेको 4 महिना हुँदा पनि 20वटा भेन्टिलेटर खरिद गर्न सकेन। कोरोना भाइरसका गम्भीर बिरामी भेटी उपचारमा समस्या हुने। औषधि व्यवसायी दुष्यन्त बस्नेतको कागजात कृत्य मुद्दामा सरकारी वकिल कार्यालयको भूमिका शंकास्पद। जिल्ला अदालत कैलालीको आदेश विरुद्ध उच्च अदालत जान आनाकानी। र कैलालीको त्रिनगर नाका भएर सुदूरपश्चिम भित्रिनेको संख्या बढे पनि क्वारेन्टाइन भने धमाधम बन्द गरिँदै विद्यालय भवनको विकल्प खोजिएन। कोरोना नियन्त्रणमा थप चुनौती। दिनेश खबर अब विस्तारमा। कोरोना संक्रमणबाट सुदूरपश्चिमका थप एकजनाको मृत्यु भएको छ। अछाम जिल्लाको रामारोशन गाउँपालिका वडा नम्बर 5 का 18 वर्षीय किशोरको कोरोना संक्रमणबाट मृत्यु भएको हो। उहाँको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुरमा बुधबार मृत्यु भएकोमा हिजो संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। संक्रमित पुरुष मुटुरोगबाट ग्रसित थिए। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण पुष्टि भएका मृतकको संख्या 11 पुगेको छ। सुदूरपश्चिम प्रदेशमा हिजो थप 10 जनामा कोरोना पुष्टि भएको छ। धनगढी र डडेलधुरा प्रयोगशालामा भएको परीक्षणमा थप 10 जनामा संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 479 जनाको कोरोना परीक्षण भएकोमा 6 महिला र 2 पुरुष गरी 8 जनामा संक्रमण पुष्टि भएको छ। प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का 3 पुरुष र कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 3 का 1 पुरुषमा संक्रमण पुष्टि भएको बताउनुभयो। उहाँका अनुसार अछामको साँपेबगर नगरपालिका वडा नम्बर 3 का 2 पुरुष, कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 7 र शुक्लाफाटा नगरपालिका वडा नम्बर 1 का एक एक महिलामा संक्रमण पुष्टि भएको छ। उता डडेलधुरा अस्पतालको प्रयोगशालामा हिजो 2 जनाको कोरोना रिपोर्ट पोजिटिभ देखाएको छ। 352 जनाको स्वाब परीक्षण गरिएकोमा 2 जनामा संक्रमण देखाएको अस्पतालका प्रयोगशाला इन्चार्ज ईश्वरी भूषालले जानकारी दिनुभयो। बैतडीको उहाँका अनुसार डोटीको दिपायल सिलगढी नगरपालिकाका 1 पुरुष र बैतडीको सिगास गाउँपालिकाका 1 पुरुषमा कोरोना पुष्टि भएको हो। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 4969 पुगेको छ। सबैभन्दा बढी कैलालीमा 1285 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। डोटीमा 795, अछाममा 733, बाजुरामा 622 र कञ्चनपुरमा 580 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै डडेलधुराका 312, बैतडीका 301, बझाङका 296 र दार्चुलाका 45 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका 4083 जना डिस्चार्ज भएका छन्। जिल्ला प्रहरी कार्यालयमा कार्यरत 3 जना प्रहरीमा कोरोना पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालमा बिहिबार भएको परीक्षणमा 3 जनामा संक्रमण पुष्टि भएको हो। प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार 42, 42 र 44 वर्षीय प्रहरी कर्मचारीमा कोरोना देखिएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब परीक्षक प्रतीक विष्टले 20 जना प्रहरीको परीक्षण गरिएकोमा 3 जनामा संक्रमण देखिएको पुष्टि गर्नुभयो। उहाँका अनुसार संक्रमण पुष्टि भएका प्रहरी अहिले आइसोलेसनमा छन्। संक्रमण देखिएका प्रहरीको दर्जा भने खुलाइएको छैन। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायलका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तमराज सुवेदीले यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमित प्रहरीको संख्या 16 पुगेको जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरमा कार्यरत एकजना प्रहरी कर्मचारीमा पनि कोरोना संक्रमण पुष्टि भएको उहाँले बताउनुभयो। अख्तियारमा कार्यरत प्रहरी सहायक निरीक्षकमा कोरोना पुष्टि भएको हो। धनगढी अत्तरिया 6 लेन सडकमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रहरी नायब उपरीक्षक ज्ञान बहादुर विष्टका अनुसार मोटरसाइकल दुर्घटनामा परी डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 8 का खेम साकीको मृत्यु भएको हो। अस्ति राति से 6 प 3389 नम्बरको मोटरसाइकल गोदावरी नगरपालिकाको गेटा नजिक दुर्घटना हुँदा उहाँको मृत्यु भएको प्रहरी नायब उपरीक्षक विष्टले बताउनुभयो। मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना भएको हुन सक्ने प्रहरीले जनाएको छ। 6 लेन सडकबाट गेटा मेडिकल जाने बाटो नजिकै दुर्घटना भएको प्रहरी नायब उपरीक्षक विष्टले बताउनुभयो। यस्तै मृतक साके अत्तरियाका व्यापारी भएकाले अत्तरिया उद्योग वाणिज्य संघले साउन 30 गते बजार बन्दको आह्वान गरेको छ। गोदावरी नगरपालिका 2 महेन्द्रनगर रोडमा रहेको न्यू उग्रतारा बिजुली भण्डारका सञ्चालक साकेको मोटरसाइकल दुर्घटनामा परी मृत्यु भएका कारण शोकमा बजार बन्दको आह्वान गरिएको हो। यस्तै कैलालीमा चट्याङ लागेर एक बालिकाको मृत्यु भएको छ। बिहिबार जिल्लाको लम्केचुहा नगरपालिका 1 लम्केमा चट्याङ लागेर 13 वर्षीय अन्जु साईको घटनास्थलमै मृत्यु भएको हो। जंगलमा बाख्रा चराउन गएका बेला चट्याङ लागेको थियो। यस्तै चट्याङबाटै सोही ठाउँकी 14 वर्षीय भावना शर्मा घाइते भएकी छिन्। घाइतेको लम्कीमा रहेको लालरत्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। मृतक अन्जुको शव भने पोस्टमार्टमको लागि टिकापुर अस्पताल लगिएको इलाका प्रहरी कार्यालय लम्कीले जनाएको छ। कैलालीमा प्रहरी चौकीभित्र पुरुष मृत भेटिएको घटनाको अनुसन्धानको माग गर्दै स्थानीय आन्दोलित भएपछि फुलबारीमा दिनभरि तनाव भएको छ। मंगलबार राति धनगढी उपमहानगरपालिका 14 फुलबारीमा सीमा प्रहरी चौकी बहुलियाले पक्राउ गरेका अमरबहादुर चन्दको मृत्यु भएपछि उहाँका आफन्त र स्थानीय आन्दोलनमा उत्रिएका हुन्। स्थानीयले चन्दको हत्या भएको र संलग्नलाई कारबाहीको माग गर्दै आन्दोलन गरेका हुन्। उनीहरूले सीमा प्रहरी चौकी घेराउ गरेका थिए भने प्रहरी विरुद्ध नाराबाजी समेत गरेका छन्। चन्द चौकीको शौचालयमा लडेको अवस्थामा भेटिएको प्रहरीले बताउँदै आएको छ। तर चन्द घाँटी रेटिएको अवस्थामा भेटिएको भन्दै परिवारले प्रहरीको भूमिकामाथि आशंका गरेको छ। यस्तै उक्त घटनाको अनुसन्धान गर्न प्रहरी उपरीक्षकको संयोजकत्वमा छानबिन समिति गठन गरिएको छ। सुदूरपश्चिम प्रदेश सशस्त्र प्रहरी गणका प्रहरी उपरीक्षक एसपी राजीव बस्नेतको संयोजकत्वमा घटनाको अनुसन्धान गर्न छानबिन समिति गठन गरिएको हो। सुदूरपश्चिम प्रदेश सरकारले 20वटा भेन्टिलेटर खरिद गर्ने निर्णय कार्यान्वयनमा ढिलाइ गरेको छ। सुदूरपश्चिमका जिल्ला अस्पताल तथा सेती र महाकाली अस्पतालका लागि 20वटा भेन्टिलेटर खरिद गर्ने निर्णय भएको 4 महिना हुँदा पनि खरिद नगरिएको हो। प्रदेशको सामाजिक विकास मन्त्रालय मातहतको प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले भेन्टिलेटर खरिदका लागि सम्झौता गरेको दावी गरेको छ। तर सप्लायरसँग भएको सम्झौताको मिति भने दिएको छैन। सप्लायरसँग 60 दिनभित्र 20 भेन्टिलेटर आपूर्तिका लागि सम्झौता भएको बताइएको छ। सम्झौताको 60 दिनभित्रमा भेन्टिलेटर आपूर्ति नभए कारबाही गर्ने दावी गरिएको छ। तर पहिलो कोरोना संक्रमित फेला परेको झण्डै 5 महिना बितिसक्दा समेत आवश्यक भेन्टिलेटर उपलब्ध नभएपछि जटिल बिरामीको उपचारमा समस्या देखिएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
सेती प्रादेशिक अस्पताल, महाकाली अस्पताल र जिल्ला अस्पतालहरूका लागि 20वटा भेन्टिलेटर खरिद गर्ने प्रदेश सरकारले निर्णय गरेको थियो। गत चैत 27 गतेको सुदूरपश्चिम प्रदेशको मन्त्री परिषदको बैठकले 20वटा भेन्टिलेटर खरिद गर्ने निर्णय गरेको थियो। कोरोना भाइरसका जटिल संक्रमितका लागि भेन्टिलेटर खरिद गर्ने प्रदेश सरकारले निर्णय गरेको हो। प्रदेशको सामाजिक विकास मन्त्रालय मातहतको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका निमित्त प्रमुख डाक्टर गुणराज अवस्थी।
नेपाल सरकारको खरिद अनुसार सम्पूर्ण प्रक्रिया अगाडि बढेको छ। पत्र पत्रिकामा सूचना प्रकाशित गरिएको छ। प्रधानमन्त्री कार्यालयको खरिद अनुगमन शाखामा को वेबसाइटमा यहाँहरूले हेर्न सक्नुहुनेछ र जुनसित सम्झौता भएको छ उहाँले चाहिँ नि खरिद ऐनको परिधिभित्र रहेर जुन बाटो म्याद हुन्छ, जुन सामान आपूर्ति गर्ने समय हुन्छ, त्यो भित्र चाहिँ आपूर्ति गर्दै हुनुहुन्छ। खरिद ऐनमा जे लेखिएको छ त्यो समय अनुसारै आउँछ। होइन, सम्झौता हरेक कुरा आफ्नो नियम हुन्छ, सिस्टम हुन्छ, त्यहाँभित्र हाम्रो सिस्टम अनुसार सम्झौता भएको छ, समयभित्रै उहाँहरूले चाहिँ हामीलाई आपूर्ति गर्छ।
प्रदेश मन्त्री परिषदले सेती र महाकाली अस्पतालका लागि 3-3 तथा प्रत्येक जिल्ला अस्पतालका लागि 2-2वटा भेन्टिलेटर खरिद गर्ने निर्णय गरेको हो। तर निर्णय भएको 4 महिना बढी भएको छ। आपूर्तिकर्तासँग सम्झौता भएको दावी गरिएको छ। सम्झौता भएको आपूर्तिकर्ता र रकम भने बताइएको छैन।
म्याद कहिले छ अनि सम्झौता भइसकेपछि 60 दिनभित्र उहाँहरूले आपूर्ति गर्नुपर्ने हुन्छ। यदि 60 दिनभित्र आपूर्ति गरेन भने त्यो आपूर्तिकर्तालाई जरिमाना गर्ने व्यवस्था छ, हामी त्यो पनि गर्छौँ। तर 60 दिनभित्र सम्बन्धित निकायले जसले हामीबाट खरिद सम्झौता दस्तखत गरेको छ, आपूर्ति गर्छ भने चाहिँ उसले गर्नै पर्ने हुन्छ।
कोरोना भाइरस कोभिड-19 का जटिल संक्रमितका लागि भेन्टिलेटरको आवश्यक पर्ने हुन्छ, तर प्रदेश सरकारले पनि खरिद प्रक्रियामा ढिलासुस्ती गर्दै आएको हो। यसले गम्भीर कोरोना संक्रमितको उपचारमा समस्या हुने देखिएको छ। वरिष्ठ physician doctor Suvesh Raj Kayastha.
Critical रोगीहरूलाई चाहिँ भेन्टिलेटरको आवश्यकता आउँछ। अब यो भेन्टिलेटर कुन अवस्थामा प्रयोग हुन्छ भन्दाखेरि जब श्वासमा अवरोध आउँछ, रेस्पिरेटरी फेलियर भन्छौँ हामी, अक्सिजनको मात्रा कमी हुन्छ। त्यसको साथसाथै पेसेन्ट चाहिँ अब सास फेर्न धेरै गाह्रो हुन्छ र उसलाई चाहिँ यो भेन्टिलेटर भनेको चिज मसिन के हो भने मान्छेलाई चाहिँ त्यस्तो सास फेरफेरो भएको बेलामा कृत्रिम रूपले श्वास प्रश्वास प्रक्रियालाई चाहिँ सहज बनाउने एउटा यन्त्र हो। यो अवस्थाको रोगीहरूलाई चाहिँ अति आवश्यक पर्छ ज्यान जोगाउन।
अहिले सुदूरपश्चिम प्रदेशको सेती प्रादेशिक अस्पतालमा 5, महाकालीमा 3 र डडेलधुरा अस्पतालमा 2 गरी 10वटा भेन्टिलेटर उपलब्ध रहेको दावी स्वास्थ्य निर्देशनालयको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
कैलालीको त्रिनगर नाका भएर सुदूरपश्चिम भित्रिनेको संख्या बढ्दै गए पनि स्थानीय तहका क्वारेन्टाइन भने धमाधम बन्द गर्न थालिएको छ। सुदूरपश्चिमका अधिकांश स्थानीय तहहरूले विद्यालय भवनमा नै क्वारेन्टाइन बनाएका थिए, तर आगामी भदौदेखि विद्यालय सञ्चालनको तयारी भइरहेका कारण क्वारेन्टाइनहरू बन्द गर्न थालिएको हो। सरकारले होम क्वारेन्टाइनमा पनि बस्न सकिने बताएपछि अहिले विद्यालयमा बनाइएका क्वारेन्टाइन बन्द गर्दै भारतबाट आएकाहरूलाई सिधै घर पठाउन थालिएको छ। यसले कोरोना भाइरसलाई नियन्त्रण गर्न थप चुनौती थपिँदै जाने देखिएको छ। प्रदेश र स्थानीय तहहरूले भने क्वारेन्टाइनका लागि विद्यालय भवनको विकल्प खोज्न ढिलाइ गरिरहेका छन्। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
सुदूरपश्चिममा एक महिना अगाडिसम्म झण्डै 2 लाख जना अटाउने क्वारेन्टिन बनाइएको थियो। अहिले क्वारेन्टिन धमाधम बन्द हुन थालेपछि प्रदेशभरिमा 43,000लाई मात्र राख्न पाउने क्वारेन्टिन उपलब्ध छ। प्रत्येक दिन क्वारेन्टिन बन्द हुँदै गएकाले यो संख्या पनि केही दिनमै घट्ने देखिन्छ। अहिले संक्रमितलाई पनि क्वारेन्टिनमै राख्न थालिएकाले क्वारेन्टिन थप व्यवस्थित समेत बनाउनु पर्ने आवश्यक छ। तर सुदूरपश्चिमका स्थानीय तहहरूले क्वारेन्टिनहरू बन्द गर्दै आएका छन्। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी।
पछिल्लो 3-4 दिनको ट्रेन्ड हेर्दाखेरि इन्डियाबाट आउने मान्छेको फ्लो पनि बढ्दैछ। अब यो मात्र होइन कि हाम्रो चाँडै नै दसैँ तिहार चाडपर्वहरू पनि आउँदैछन्, सायद त्यो बेलामा अझ झन् बढी फ्लो बढ्छ। स्कुल खोल्नुपर्ने अवस्था पनि, क्वारेन्टाइन बन्द गर्नुपर्ने अवस्था पनि भयो। अब यसरी फ्लो बढिराख्ने र अब हामीले अन्य ठाउँ पनि काहीँ व्यवस्थापन गर्न नसक्ने भएपछि फेरि स्कुलमै ब्याक हामी जानुपर्छ जस्तो मलाई लाग्छ, किनभने हाम्रो त्यो छलफल पनि चलिरहेको छ स्कुलहरूसित पनि।
कोरोना भाइरसको प्रभावपछि गत जेठसम्म कैलालीको त्रिनगर नाका भएर सुदूरपश्चिम भित्रिनेको संख्या एकनास भए पनि असारभरि भने उक्त संख्यामा कमी आएको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार साउनको दोस्रो सातादेखि सुदूरपश्चिम भित्रिनेको संख्यामा वृद्धि हुँदै आएको छ। सुदूरपश्चिमको मौलिक पर्व गौरा नजिकै गएका कारण भारतमा रहेका सुदूरपश्चिमेलीहरू स्वदेश फर्किने अनुमान गरिएको छ भने त्यसपछि दशैं तिहारका लागि पनि घर फर्किनेको संख्या बढ्ने अनुमान गरिएको छ। तर भएका क्वारेन्टिन पनि बन्द गर्ने र विकल्प नखोज्ने प्रवृत्तिले समस्या जटिल बन्ने देखिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्ट।
सरकारी भवनहरू छैनन्, अब अरू सामुदायिक भवन छैनन्, यसैमा परामर्शमा छौँ। विकल्पै त गाह्रो छ त। संरचना यस्तो महामारी आउँछ, यति मान्छे राख्नुपर्छ भन्ने अनुमानै भएन नि त हाम्रो, होइन? के गर्ने अब यो महामारी रोक्नका सङ्घ सरकारको त्यही किसिमको आउनुपर्थ्यो बजेट। प्रदेशमा हामीसँग संरचनाहरू त्यो रूपमा जति भ्याए जति हामी प्रयास गर्दैछौँ। कुनै संरचनै भएन भने त फेरि अब स्कुलहरूलाई दुईटा स्कुलको ठाउँमा नजिक नजिकका स्कुलमा एउटा स्कुलमा चलाएर एउटा स्कुल खाली गर्नु पर्ला।
प्रदेशका अधिकांश स्थानीय तहहरूले विद्यालय भवनहरूमा क्वारेन्टिनहरू बनाएका थिए, तर आगामी भदौदेखि विद्यालय सञ्चालनको तयारी भएपछि उक्त क्वारेन्टिनहरू बन्द गरिएको हो। कोरोना भाइरसको संक्रमण दर वृद्धि हुँदै गएका बेला क्वारेन्टिनहरू बन्द भएपछि नियन्त्रणमा थप चुनौती थपिने देखिएको छ। सरकारले भने होम क्वारेन्टिनमा बस्ने गरी घर पठाउने भनेपछि अधिकांश भारतबाट फर्किनेहरू सिधै घर जाने गरेका छन्। गाउँपालिका महासंघ सुदूरपश्चिमका अध्यक्ष दुर्गा ओझा।
अस्थायी टेन्टहरू बनाएर क्वारेन्टाइन व्यवस्थापन गरिरहेको छौँ। हाम्रो गाउँपालिका हकमा हामीले चाहिँ अस्थायी क्वारेन्टाइनहरू बनाइरहेको छौँ। अब विद्यालय खुल्ने भन्ने भावनाले हामीले विद्यालयलाई हिजो क्वारेन्टाइन बस्ने मान्छेहरू कुनै कुनै ठाउँमा भएको थियो। समग्र गाउँपालिका हिसाबले भन्ने भने सबै स्थानीय तहका साथीहरू क्वारेन्टाइन व्यवस्थापनमा लाग्छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
अर्को प्रसङ्ग, धनगढीका औषधि व्यवसायी दुष्यन्त बस्नेत विरुद्धको सरकारी छाप दस्तखत कृति मुद्दामा सरकारी वकिल कार्यालयको भूमिका शंकास्पद देखिएको छ। अपराध अनुसन्धान गरेर तथ्य र प्रमाण जम्मा गर्दै मिसिल बनाउने जिम्मा पाएको प्रहरीले अभियुक्तलाई भिआइपी सुविधा दिँदै मुद्दा कमजोर बनाउन सहयोग गरे खेलेको आरोप लागेकोमा सरकारी वकिल कार्यालयको भूमिकामाथि पनि आशंका बढेको हो।
प्रहरीले बनाएको मिसिलका आधारमा मुद्दालाई बलियो बनाएर अभियोजन गर्ने जिम्मा पाएको सरकारी वकिल कार्यालयले दोहोरो भूमिका खेलेको आरोप लागेको छ। जिल्ला अदालतको आदेशमा चित्त नबुझेको भन्दै पटक पटक उच्च अदालत जाने दावी गर्दै आएको सरकारी वकिल कार्यालय अहिले पन्छिएको छ। थप सामग्रीसहित सहकर्मी नवराज पनेरू।
गत फागुनमा औषधि व्यवसायी दुष्यन्त बस्नेतलाई कैलाली जिल्ला अदालतले 1,10,000 धरोटीमा रिहा गर्ने आदेश गरेकोमा उक्त आदेश विरुद्ध सरकारी वकिल कार्यालयले उच्च अदालतमा मुद्दा दर्ता गर्ने दावी गरेको थियो। 7 वर्ष जेल सजायको माग दावी गर्दै बस्नेतका विरुद्ध सरकारी छाप दस्तखत कृत्यमा मुद्दा दर्ता गरिएकोमा कैलाली जिल्ला अदालतका न्यायाधीश जयानन्द पनेरको इजलासले 1,10,000 धरोटीमा रिहा गर्न आदेश दिएको थियो। त्यस लगत्तै जिल्ला न्यायाधिवक्ता विष्णुप्रसाद पौडेलले धरौटीमा रिहा गर्ने जिल्ला अदालतको आदेश बदर गरिपाउँ भनी उच्च अदालतमा जाने दावी गर्नुभएको थियो। फागुनमा जिल्ला अदालतले धरोटीमा रिहा गरेपछि पटक पटक दिनेश एफएमसँग कुराकानी गर्दै न्यायाधिवक्ता पौडेलले उच्च अदालत जाने तयारी भइरहेको र कागजात बनाइसकेको पनि बताउनु भएको थियो। तर अहिले आएर भने न्यायाधिवक्ता पौडेलले बोली फेर्नु भएको छ। बिहिबार मात्रै दिनेश एफएमसँग कुराकानी गर्दै पौडेलले जिल्ला अदालतले उक्त मुद्दाको फैसला गर्ने तयारी गरिसकेकाले अब उच्च अदालत जाने सम्भावना न्यून रहेको बताउनुभयो। सरकारी वकिलको कार्यालय थुप्रै मुद्दामा उच्च अदालत धाएको भए पनि अधिकांश मुद्दामा जिल्लाकै आदेश सदर भएकाले बस्नेत विरुद्धको मुद्दामा पनि उच्च अदालत गएर खासै फरक नपर्ने दावी उहाँको छ। गेटा आँखा अस्पतालमा निरन्तर दुई आर्थिक वर्ष करचुक्ताको कृत्य प्रमाणपत्र पेश गरेर अमित मेडिसिनले 3 करोड 50 लाखको औषधि बिक्री गरेको पाइएको थियो। अमित मेडिसिनले कृत्य गरेर औषधि बिक्री गरेको प्रमाणित भइसकेपछि मात्रै प्रहरीमा उजुरी परेको थियो। आन्तरिक राजस्व कार्यालय धनगढीले औपचारिक रूपमा छानबिन गरेर नक्कली करचुक्ता प्रमाणपत्र पेश गरिएको प्रमाणित भएपछि प्रहरीमा उजुरी दिएको थियो। गत मंसिरको तेस्रो साता सञ्चालक दुष्यन्त बस्नेत र प्रदीप अग्रवालका विरुद्ध सरकारी छाप दस्तखत कृत्यमा मुद्दा परेको थियो। उजुरी परेपछि बस्नेत र अग्रवाल फरार भएका थिए। सबै सेटिङ मिलाएपछि बस्नेत आफै आएर प्रहरीमा उपस्थित भएका थिए। तर बस्नेत एक दिन पनि प्रहरी हिरासतमा नबसी बिरामी भएको भन्दै अस्पतालको क्याबिनमा बसाइएको थियो। यता लामो समयसम्म फरार रहेका अग्रवाललाई भने अदालतले साधारण तारिखमा छोडेको समेत खुलेको छ। लकडाउनकै अवधिमा अदालतमा उपस्थित भएका अग्रवाललाई साधारण तारिखमा छोडिएको सरकारी वकिल कार्यालयले नै जनाएको छ। 7 वर्षसम्म कैद सजाय हुने गरी सरकारी छाप दस्तखत कृत्य मुद्दामा दुई आर्थिक वर्षमा नक्कली करचुक्ता प्रमाणपत्र पेश गरेको प्रमाणित हुँदा समेत बस्नेतलाई धरोटीमा रिहा गरिएको हो भने अर्का सञ्चालकलाई साधारण तारिखमा छोडिएको हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को 67 धारामा 3 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने मुद्दामा अभियोग लागेको अभियुक्त तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा वा कसुरदार हो भन्ने विश्वास गर्ने कुनै उचित आधार भएमा अदालतले त्यस्ता अभियुक्तलाई पूर्वपक्षको लागि थुनामा राख्ने छ भनेर उल्लेख गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
स्याले नदीको बहाव परिवर्तन हुँदा कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 12 मरघटैया शिविरस्थित मिलन आधारभूत विद्यालय जोखिममा परेको छ। स्याले नदीले दिशा परिवर्तन गर्दै शिविरको उत्तरतर्फको भागबाट कटान गर्न थालेपछि सो विद्यालय जोखिममा परेको हो। लगातारको वर्षाका कारण नदीको पानीको बहाव उच्च बनेपछि जग्गा कटान गर्न थालेको वडा अध्यक्ष बाले राणाले बताउनुभयो। केही वर्षअघि नदीमा 1 करोड बढी रकम खर्चिएर तारजाली सहितको ढुङ्गाको तटबन्ध बनाइएपछि नदीले धार परिवर्तन गरी बग्न थालेको थियो। लगातारको वर्षाले नदीको धार विद्यालय रहेको क्षेत्र भएर बग्ने क्रमसँगै जग्गा कटान गर्न थालेको छ। विद्यालय नजिकै निर्माण भइरहेको राणा थारू संग्रहालय समेत नदीको उच्च जोखिममा परेको स्थानीयवासी नवल सिंह राणाले बताउनुभयो। विक्रम सम्वत 2065 सालमा आएको विनाशकारी बाढीबाट शिविरका 2 दर्जन बढी परिवार विस्थापित भएका थिए। विस्थापित केही परिवारलाई अन्यत्र पुनर्स्थापन गरे पनि अझै पनि केही परिवार पुनर्स्थापनको पर्खाइमा नजिकैका सामुदायिक वनमा झोपडी बनाएर बस्दै आएका छन्। बाढीले त्यही बेला बस्तीमा रहेको विद्यालयका भवन र जग्गा बगाएको थियो। विद्यालय बगेपछि स्थानीयवासीको प्रयासमा अर्को ठाउँमा विद्यालय पुनर्स्थापन गरिएको हो। विद्यालय पुनर्स्थापन गरिएको क्षेत्रमा समेत नदीले कटान गर्न थालेपछि स्थानीय बासिन्दा निकै चिन्तित भएका छन्। डडेलधुरा सदरमुकामबाट दुई जुवाडे पक्राउ परेका छन्। पक्राउ पर्नेमा डडेलधुराको अमरगढी नगरपालिका 4 का खगेन्द्र बहादुर रोकाया र कैलालीका पहलमान ठकुल्ला रहेका छन्। उनीहरूको साथबाट नगद 37,620 बरामद गरेको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेले बताउनुभयो। सदरमुकामको बागबजारमा रहेको एक घरमा जुवा भइरहेको भन्ने विशेष सूचनाको आधारमा प्रहरीले छापा मारेको उहाँले बताउनुभयो। जुवाको खालबाट अन्य फरार भएको र उनीहरूको खोजी कार्य भइरहेको डीएसपी नेउपानेले बताउनुभयो। पक्राउ परेका जुवाडेमाथि भने थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। र कैलालीको धनगढी उपमहानगरपालिका 4 उत्तर बेहटीमा रहेको शिवपुरी उत्तर रामेश्वरम ज्योतिर्लिङ्ग धाममा बिहिबारदेखि पूजापाठ बन्द गरिएको छ। कोरोना संक्रमण समुदाय स्तरमा फैलिरहेका बेला जिल्ला प्रशासन कार्यालय कैलालीको आदेश अनुसार मन्दिर प्रवेशमा रोक लगाइएको हो। अर्को सूचना जारी नहुँदासम्म मन्दिरमा पूजापाठ, विवाह, व्रतबन्ध लगायतका सम्पूर्ण वैदिक कार्यहरू नहुने धामका महासचिव योगेन्द्र मल्लले जानकारी दिनुभयो। साथै मन्दिर परिसरमा भिडभाड हुने, खेलकुदका गतिविधि लगायतका कार्यहरू नगर्न समेत आग्रह गरिएको मल्लले बताउनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा हिजो 10 जना संक्रमित थपिए। कोरोनाका कारण छामका 18 वर्षीय किशोरको मृत्यु। जिल्ला प्रहरी कार्यालय कैलालीका 3 प्रहरीमा पनि संक्रमण देखियो। सुदूरपश्चिम प्रदेश सरकारले निर्णय गरेको 4 महिना हुँदा पनि 20वटा भेन्टिलेटर खरिद गर्न सकेन। कोरोना भाइरसका गम्भीर बिरामी भेटिए उपचारमा समस्या हुने। औषधि व्यवसायी दुष्यन्त बस्नेतको कागजात कृत्य मुद्दामा सरकारी वकिल कार्यालयको भूमिका शंकास्पद। जिल्ला अदालत कैलालीको आदेश विरुद्ध उच्च अदालत जान आनाकानी। र कैलालीको त्रिनगर नाका भएर सुदूरपश्चिम भित्रिनेको संख्या बढे पनि क्वारेन्टाइन भने धमाधम बन्द गरिँदै विद्यालय भवनको विकल्प खोजिएन। कोरोना नियन्त्रणमा थप चुनौती।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।